बीपी राजमार्गको नवबुद्ध नगरपालिका वडा नम्बर 2 लाँकुरी बोटमा गाडी चल्ने सडक पहिरोले बगाएको छ। मुस्किलले मोटरसाइकल पार हुने सडकको छेउमा रहेको पोसाक लामाको घर पहिरोको जोखिममा परेको छ। पहिरोले सडक भत्काएपछि गाडी चल्न बन्द भएको छ। संकलित दुग्ध बजार पुर्याउन सकस परेको छ। ठुलो पानी पर्दा बग्ने भेलले सडक भत्काउने र गाडी बन्द हुने समस्या झन्डै 3 दशकदेखि कायम छ। पहिरोमा ढुङ्गा चिनेर बनाइएको पर्खाल माथिबाट बग्ने भलको उचित व्यवस्थापन नहुँदा भत्किएर पैदल हिँड्नै डरलाग्दो भएको छ। लाँकुरी बोटका स्थानीय हरेक वर्षाको समयमा पहिरोले सडक बन्द हुने समस्या भोगिरहेका छन्। पञ्चायती शासन व्यवस्थासम्म साबिकको फुलबारी मथुरापाटी गाविसका स्थानीय धुलीखेलसम्म पैदल नै ओहोर दोहोर गर्थे। बहुदलीय व्यवस्थापछि नै बीपी राजमार्गमा गाडी चल्न थालेका हुन्। राजमार्गको पातले गाउँबाट जम्मा 4 किलोमिटरको दूरीमा रहेको लाँकुरी बोटका स्थानीयले गणतन्त्र स्थापनाको एक दशकसम्म पनि कच्ची सडकमै चित्त बुझाउनु परेको छ। संविधान कार्यान्वयनको पहिलो चरण 2074मा स्थानीय तहका उम्मेद्वारले पानी पर्दा पनि गाडी चलाउन मिल्ने सडक बनाउने आश्वासन दिएका थिए। एक घर एक धाराको नारा नारामै सीमित गराइदिए जनप्रतिनिधिले। स्वच्छ पानी खाने स्थानीयको चाहना 5 वर्षसम्म पुरा गरिदिएनन्। जनप्रतिनिधिले कुखुरालाई कनिका छरे जस्तो बजेट वितरण गरेर जमिन भत्काउँदै डोजरे विकास गरे। चुनाव जितेर गएका प्रतिनिधिले हरेक वर्ष कच्ची सडक मर्मत सम्भारका नाममा लाखौं करोडौं बजेट विनियोजन गराए पनि 5 वर्षसम्म सडकको अवस्था उस्तै छ। अब फेरि दोस्रो कार्यकालका लागि स्थानीय तहमा चुनाव हुँदैछ। लाँकुरी बोटका स्थानीयलाई पनि यो चुनाव मज्जैले लागेको छ। चुनावमा पक्ष विपक्षमा चर्का चर्की नै परे पनि चुनाव अगाडि गाडी चलाउन मिल्ने गरी पहिरोको व्यवस्थापन हुन भने कठिन रहेको वडा सदस्य मदन श्रेष्ठ बताउँछन्। दोहोर्याएर सदस्यमै चुनाव लड्दै गरेका उनी पहिरोको समस्या समाधान चुनावपछि हुने बताउँछन्। उम्मेद्वारहरूले घर दैलो गर्दा गाडी चल्ने सडक पहिरोले मोटरसाइकल पनि पार नहुने अवस्थामा पुग्दा जनप्रतिनिधिहरूलाई बाटो बनाउने भन्दा चुनाव जित्नकै ध्याउन्न छ। कार्यकर्तालाई जासुसी बनाएर टोल टोलमा खटाउन सक्ने उम्मेद्वार तिनलाई जनश्रमदानमा लगाउन चुकिरहेका छन्। मतदातालाई गुलिया आश्वासन दिएर चुनाव जितेका नगरका जनप्रतिनिधि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको निगरानीमा परेका छन्। अख्तियारले कागजपत्रको पोको नै बोकेर गएको वडा अध्यक्षका उम्मेद्वार कविराज श्रेष्ठ बताउँछन्।
हामीले आफ्नो राजनीतिलाई व्यवसायीकरण गर्नु हुँदैन। समाजसेवा भनेको विशुद्ध समाजसेवा गर्नुपर्छ। तपाईँको लागि म 5 वर्ष घरको भात खाएर आएर तपाईँसित हरेक विकास निर्माणका कामलाई म सँगै बसेर अगाडि जाउँ। म राजनीति गर्ने व्यक्ति पनि होइन र एउटा हाम्रो वडा चाहिँ एउटा 11वटा वडा मध्येमा नमुना वडा बनाऊ भनेर मैले धेरै उहाँसित सल्लाह गर्दा पनि एउटा विपक्षको नाताले हरेक कार्यक्रममा कुनै पनि कार्यक्रममा पनि उहाँले समावेश गराउनु भएन, कुनै पनि मिटिङमा एटेन्ड गराउनु भएन र उहाँले एकदमै प्रतिपक्षको रूपमा हेर्नुभयो। मैले राजनीति इस्यु नहेरिकन एउटा विकास र आफ्नो ठाउँ र गाउँ बनाऊ भनेर उहाँसित धेरै सल्लाह गरेँ। तैपनि उहाँले चाहिँ त्यस्तो कहिले पनि सोध्नु भएन, प्रतिपक्ष नै सोध्नुभयो। तर साथी हो, उहाँले जे गर्नुभयो तपाईँहरूलाई त्यो अवगत गराउनु मैले जरुरत देखिनँ। तपाईँको आँखा सामु, तपाईँहरूकै सामु सबै के के कति गर्यो त्यो त थाहा छँदैछ। उहाँहरू एउटा पढे लेखेको एउटा विद्वान भन्नुहुन्छ, तपाईँले थाहै पाउनुभयो। 753 नगरपालिका गाउँपालिका मध्येमा कहीँ पनि अख्तियारले यो पोको बोकेर गएको थिएन। उहाँहरूकै नगरपालिकामा यही नगरपालिकाबाट अख्तियारले पोको बोकेर लगिरहेको छ। उहाँहरूको दुई तिहाईको सरकार भएको कारणले त्यो पोको पनि फुकाएन। अहिलेसम्म त्यसको केही पनि रिजल्ट आएको छैन। मेरो प्रतिबद्धता चाहिँ के भन्दाखेरि अब कुनै पनि राज्य कोषबाट आएको पैसाको कुनै पनि नखाइकन 5 वर्षसम्म एउटा समाजसेवा गर्छु भनेर घरको भात खाएर आएर तपाईँहरूले दिएको मतलाई तपाईँहरूसितै सल्लाह गरेर बजेटको बाँडफाँडदेखि लिएर हरेक कुरोमा तपाईँहरूको सल्लाह गरेर नै बजेट छुट्याउँदैछु। यसमा पनि राम्ररी दाइ र म टिकटको बारेमा हामी दुईजना मात्रै प्रत्यक्ष थियौँ र उहाँले पनि गत गएको 74 साल चुनावमा जित्नु भएको भए धेरै जित्नु भएको भएदेखि के प्रतिबद्धता गर्नुभएको थियो। उहाँको समन्वयमा तपाईँको यो भेगलाई नै म बढी प्राथमिकता दिनेछु।
उहाँले जे प्रतिबद्धता गर्नु त्यो कुरोमा राम्ररी दायित्वमा बसेर हरेक बजेटदेखि काम गर्नुको लागि म सुरुवात गर्नेछु। मैले यो पनि उद्घोष गर्न चाहेँ कि उता मलाई उम्मेदवारी दिइराख्दाखेरि यो भेगमा केही हेर्दैन भन्ने कुराहरू पनि धेरै आवाज आएको छ। म यहीँबाट प्रतिबद्धता विकास गर्न चाहिँ यताबाट सुरु गर्छु भनेर प्रतिबद्धता पनि गर्न चाहन्छु। हरेक कुरोमा हामीले राम्ररी र म बिचबिचमा सल्लाह हुँदाखेरि हामी दुईजना मिलेर निस्वार्थ भावनाले कुनै पनि राज्य कोषको एक पैसा पनि खान्न भनेर दुवैजनाको प्रतिबद्धता थियो। त्यति भनिरहँदा पनि मान्छेले हरेक आरोपहरू प्रत्यारोपहरू पनि गरिराखेको छ। त्यो प्रत्यारोपणको लागि विरोधीले जे जे जति भन्दा पनि मैले गरेर देखाउनुपर्छ। अहिले म यति नै गर्छु भन्नु त भन्दिनँ, जति सक्दो मेरो आफ्नो बुद्धि विवेकले भ्याएसम्म त्यो 5 वर्षसम्म चाहिँ घरको भात खाएर आएर गर्नेछु। त्यति गरिरहँदाखेरि कति गर्न सकिन्छ त्यो चाहिँ म 5 वर्षको लागि मैले समाजसेवा गर्छु भनेर अर्पेको पनि छु। युवा साथीहरूसँग पनि मैले भनेको छु, 5 वर्ष मात्रै म राजनीतिमा उत्रिने हो, त्यस पछाडि म एउटा राजनीतिबाट सन्यास लिएको जस्तो गरेर बसेर सबै साथीहरूलाई सहयोग गर्नेछु। पछिको पिँढी युवाहरूलाई जिताउनुको लागि एउटा काङ्ग्रेसमय बनाउनुको लागि मैले सुरुवात गर्नेछु र काङ्ग्रेसलाई जिताउनुको लागि योभन्दा पछाडि त्यति गाह्रो हुँदैन कि भन्ने मैले महसुस लिएको छु। किन भन्दाखेरि हरेक विकास निर्माणका कुराहरू पानी, बाटो र स्कुल, बोर्डिङ स्कुललाई हाम्रो वडामा 4वटा स्कुल छ, चारैवटा स्कुललाई बोर्डिङ सोर्सहरू लानको लागि म हक प्रयास गर्छु। किनभने शिक्षा एक यतातिर तपाईँहरूको भेगमा त अलिक शिक्षा छ, हाम्रो त उता एकदमै अलिकति अशिक्षितको कारणले गर्दा सही र गलत पनि छुट्याउन सकेन। हरेक भ्रमहरू फैलाउँदैछ एमालेका साथीहरूले। अहिले चुनावको मुखमा आएर बजेटहरू घरको पैसा जस्तै गरेर प्रत्येक एमालेको व्यक्तिगत जस्तो गरेर बाटो खनिदिएको छ, व्यक्तिगत जस्तो खेतमा बाटो लगिरहेको छ। यति दुरुपयोगका साथ उहाँहरूले गर्नुभएको छ। त्यस्तो एउटा सरकारी पैसा यति दुरुपयोग गर्दै गयो। हामीले त्यो बाटो खनेको 15 वर्ष भइसक्यो, त्यो बाटो जस्ताको तस्तै कुनै स्तर उन्नति अलिकति गर्यो, कुनै पनि बाटो निर्माणका कामहरू गर्नुभयो, ग्राभेल कामहरू केही गरेको छैन। मैले एउटा प्रतिबद्धता मेरो आफ्नो प्रतिबद्धता पत्रमा मैले भोलि निकाल्न खोजिरहेको छु। मैले 5 वर्षसम्म कति गर्छु भनेर मेरो आफ्नो प्रतिबद्धता पत्रमा जे लेखेको छ त्यति म टाउकोले टेकेर भए पनि गर्ने प्रतिबद्धता गर्दछु। तर नगरले पनि घोषणापत्र बनाउँदैछ, त्यो घोषणापत्र कतिको हुन्छ र पार्टीको घोषणापत्र आफ्नो ठाउँमा हुन्छ, तर म मेरो आफ्नो प्रतिबद्धतामा जे लेखेको हुन्छु त्यो प्रतिबद्धता हेर्दै म 5 वर्षसम्म चाहिँ जसरी नै पुरा गरेर मात्रै मेरो आफ्नो कार्यकालभरमै मैले पुरा गर्नेछु। अहिले जब आफ्नो पद सक्ने बेलामा सबै थोक गरिदिन्छु, यो पनि गरिदिन्छु, त्यो पनि गरिदिन्छु भन्दै हिँड्नु भएको छ। त्यो कुरो तपाईँहरूले कतिको विश्वास गर्नुहुन्छ? विगतका 5 वर्षले तपाईँहरूलाई सबैलाई अनुभव भएको छ, त्यो कुरा तपाईँहरू पनि जानकार हुनुहुन्छ। म उहाँलाई गाली गर्दिनँ, उहाँले विकास नगरेकै कारण म आएर केही देखाउन सकेँ भने मेरो पनि नाम कमाइन्छ कि भनेर म विशुद्ध नाम कमाउनुको लागि म यो अध्यक्ष पदमा उम्मेदवारी दिएको छु। त्यो के गर्थेँ भने गर्न सक्छु। राम्रो काम गर्नुभयो भने तपाईँले स्याबास दिनुहोला, यदि नराम्रो काम गर्नु भने मैले गाली खान बाध्य छु। त्यो गाली खानबाट बच्नको लागि म हर प्रयासहरू प्रयत्न गर्नेछु। तपाईँसित अलिक टाइम लिएर आज मेयर साहबको धेरै नै हतार भएको हुनाले तपाईँसित म पछिल्लो एउटा यो छलफल कार्यक्रम मात्रै भयो, हामीले समय पनि थोरै र आज औँसीको दिन पनि भएको हुनाले उहाँले पनि जानुपर्ने भएको हुनाले तपाईँसित के प्रतिबद्धता गर्नुपर्छ, मैले आफूले सकेको कम्युनिस्ट जस्तो जे पनि सक्छु म भन्दिनँ, मैले सकेको कुरालाई तपाईँसित प्रतिबद्धता गरेपछि म समय माग्छु, त्यो समयमा मैले गर्न सकिनँ भनेदेखि तपाईँले भन्नुहोला। म एउटा मेरो प्रतिबद्धता पत्र मेरो आज बेलुका म तयार गर्दैछु, भोलिबाट तपाईँहरूलाई म कुनै पनि कार्यक्रममा आउँदाखेरि तपाईँको हात ढोका पार्छु। त्यो प्रतिबद्धतामा काम गरेन भने तपाईँले जतिखेर जहाँ पनि गाली गर्न सक्नुहुन्छ।
दल होइन व्यक्ति र विकास हेरौँ उनले नारा नै बनाएका छन्। अघिल्लो पटक लोकतान्त्रिक फोरमबाट अध्यक्षको उम्मेद्वार बनेका उनी अहिले गठबन्धनको साझा उम्मेद्वार छन्।
उनीसँग वर्तमान वडाध्यक्ष सञ्जीव ढकाल प्रतिस्पर्धामा उत्रिएका छन्। पुनः अध्यक्षमा दोहोरिन खानेपानी र सडककै आश्वासन दिएका ढकाललाई लाँकुरी भोटको यो पहिरोले भने गिज्याइरहेको छ। स्थानीय यो पटक गाउँको विकास गर्ने प्रतिनिधि चुनिनेमा ढुक्क छन्। उनीहरू चुनावमा भोट माग्ने उम्मेद्वारलाई सडक, खानेपानी, शिक्षा र स्वास्थ्यका योजना मागिरहेका छन्। आश्वासन दिने तर चुनाव जितेपछि काम नगर्ने उम्मेद्वारका अध्ययन बिनाका योजनाले स्थानीय मतदातामा निराशा पनि ल्याएको छ। 2030 सालदेखि कम्युनिस्ट राजनीतिमा लागेका काभ्रेकै बनेपा नगरपालिका नालाका लोकनाथ बजगाईले यो पटकको चुनावमा दल बदलेका छन्। 76 वर्षका बजगाई आशा भन्दा धेरै निराशाको बादल मडारिरहेको देख्छन्।
सही तरिकाको राजनीति, नीतिमा राजनीतिमा हिँडेका मान्छे देखिनँ मैले। मिटिङ गर्दाखेरि रातको 12 बजे भनिनँ, जङ्गलमा भनिनँ, बोलाएका ठाउँ गएँ, पार्टीसम्म चाहिँ 4जनाभन्दा यहाँ थिएनन्। 2400 भोट खसालेँ केशव बराललाई यही ठाउँबाट। मैले हार्दा पनि उसलाई 2400 भोट खसालेको व्यक्ति म। पछि उसले पनि लात हान्यो, काम केही गर्ने होइन, चिप्लो कुरो मात्रै गर्ने। अहिले यो अहिलेको अब गणतन्त्रपछि अलिकति यो एमालेको विकासमा पूर्वाधार राम्रो देखेर हामी अलिकति हत्या नै गरेर लागिरहेका थियौँ। अहिलेको स्थितिमा चाहिँ भ्रष्टाचार बढी भएको देखियो। पार्टीबाट बढी चाहिँ गुन्डा पाल्ने र भ्रष्टाचार गर्ने देखिएपछि जाँगर मरेर अनि